सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो सरकारको दुई तिहाईको बहुमतको अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारले जुन सञ्चालन गरिरहेको छ, यो सरकारले सञ्चालन गरिरहेकोमा जनताको यस व्यवस्थाप्रति, संघीयता लोकतन्त्र गणतन्त्रप्रति, प्रदेश स्थानीय र संघीयताको अधिकारको क्षेत्रमा भएका मतभिन्नताप्रति जनताको वितृष्णाहरू, जनताको समस्याहरू, दैनिक रोजगारका समस्याहरू वा विकास निर्माणका कुराहरू, जनताको अहिले वितृष्णाहरू जुन उब्जिरहेको छ, कुन मात्रामा उब्जिरहेको छ, यिनीहरूले अहिलेको राजनीतिक दलले यसलाई सही तरिकाबाट लोकतन्त्रलाई व्यवस्थापन गर्न सकेको छ कि छैन, संघीयता र प्रदेश र स्थानीय सरकारलाई जुन केन्द्रबाट अधिकार दिएको छ त्यो आधारमा जनताको अहिले यस व्यवस्थाप्रति कति मात्रामा वितृष्णा जागृत भएको छ त्यो अवलोकन, अध्ययन, अनुगमन सहित राजाले हेरिरहेका छन् र त्यसैको सन्दर्भमा लाग्छ मलाई यो घुमाई प्रत्येक क्षेत्र र भूभागमा उनी घुमिरहेका छन् जस्तो लाग्छ।
अनि हिन्दू राष्ट्र चाहियो कि चाहिएन?
अब संविधानले नै व्याख्या गरिसकेका छ धर्मनिरपेक्ष र धर्मनिरपेक्षको पनि परिभाषा किटानी साथ स्पष्ट हिसाबले व्याख्या गरेको छ। धर्मनिरपेक्षमा सनातनदेखि चलिआएको परम्परा, धर्म, संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने भनेर लेखा छ। सनातन भन्ने बित्तिकै हिन्दू धर्म भनेर कहलिन्छ। सनातन भन्ने बित्तिकै त्यो शब्द पनि संविधानको धारामा नै उल्लेख भएको हुनाले हिन्दू राष्ट्रै कायम गरिरहनुपर्छ भन्ने आवश्यकता छैन।